यो हो कि पब्जीको झोला हो कि यहाँ पुरा प्यान स्यान छ।
प्यान छ अरे कि फुपूले भनेको भात बसालेर गाउँतिर आयो भने बल्ल अझै पाक्दैन अरे। म जेठी, म माइली, म साइलीवाला हो यो फोटो चाहिँ। पर्दैन ए ल ताली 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 बजाउनु त धन्यवाद।
ल ल।
मस्त मनपर्छ है। बुढीलाई हजुरले एकदम रेस्पेक्ट गरेर के भनेर बोलाउनुहुन्छ, त्यही भनेर बोलायो भने म त दिन्छु। बिचरा मेरो बुढी रुँदैछिन्, मेरो बुढीले पकाइछिन्, कति मिठो बनाउँछिन्।
यो त कति बेला त थाहा पनि छैन होला यो त।
यो त मैले त फर्स्ट टाइम देख्दाखेरि हो। रम्मा ए गाउँकी भूमिमा छु कि उफ्री आज म आकाश छु। Hello guys, namaste, welcome back to my channel and another video. म सन्चै छु, हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर अब यति दृश्य देखेपछि चाहिँ पक्कै पनि थाहा पाउनु भइसक्यो होला। हामी चाहिँ टक्क गाउँतिर आइसकेको छौँ। यो गाउँ रहेको छ सदाको जस्तै क्यु जौपानी, our favourite one. So guys, अब चाहिँ हामीले चाहिँ म चाहिँ अस्ति नै एकचोटि लास्ट टाइम बिहामा आउँदा चाहिँ सबैलाई फोटो फ्रेम ल्याइदिन्छु भनेर बाचा गरेको थिएँ। सो त्यही भएर म यहाँ चाहिँ फोटो लिएर आएको छु, फोटो फ्रेम चाहिँ। तर यहाँ आज चाहिँ अलि बाँकी बिस्तारै भन्दै गर्छु। यसको दुईवटा सिसा फुटेर यहाँ बिहान बिहानै ब्याड लक लगाइरहेको छ भने यहाँ चाहिँ हामीले यहाँ ग्यास स्टोभ लिएर आएको छौँ। यो मेरो झोलामा प्रेसर कुकर छ। सो अब चाहिँ यति नै हो कोसेली। अनि यहाँ चाहिँ अलिअलि खानेकुरा लिएर आएको छौँ। अनि यता छ मेरो प्यारो प्यारो क्युट्सी बुढा, मेरो दाइ बुढा मन पर्यो मलाई। सो अब हामी चाहिँ माथि जान्छौँ। हामी चाहिँ यो बाटो हो नि त, सो बाटोमा धेरै नबसौँ, छल गर्छ भन्ने सुनेको थिएँ। सो त्यही भएर अब हामी चाहिँ मासतिर लाग्छौँ होइन, जस्तो जिस्काएको हो।
हो र, साँच्चै हो।
मेरो बुढा छेरकुटी त्यो किन देख्न यत्रो ठुलो किचकन्डी। अनि त सो अब हामी चाहिँ मासतिर लाग्छौँ बिस्तारै। हामीले चाहिँ फुपूलाई ग्यास लिएर आइदिएको, स्टप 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 ग्यास भन्न आउँछ कि स्टप लिएर आइदिएको छौँ।
ग्यास चुल्हा।
अनि यो चाहिँ हाम्रो पाहुर यसरी बोकेर जानुपर्ने हुन्छ। अनि मेरो स्टपको चाबी त आफै आउँछ होला।
ए अँ, चाबी
यसरी जानुपर्ने हुन्छ। ओहो, मलाई त भारी पो भयो त हौ, तर केही छैन होइन।
ए देऊ न, के चुट्यो क्या हो?
चुट्दैन
सबै भारी हो, एउटा देऊ नि त मलाई।
होइन, यसरी लिन ठिक छ। यो फ्रेमलाई चाहिँ अलग्गै राखौँ होला, कसैसँग साथी नबनाऊँ भनेर के। तर यसरी गाउँतिर हिँड्न चाहिँ रमाइलो लाग्छ मलाई त। अझै ठुलो सपना छ बुढासँग ट्रेकिङ जानुलाई, तर ट्रेकिङ जान चाहिँ मेरो सानो छोरी अझै अलिकति ठुलो हुन पर्नेछ। आफ्टर त्यसपछि हामी सिक्लेस पनि जान्छौँ, घले गाउँ पनि जान्छौँ, घान्द्रुक पनि जान्छौँ, मुस्ताङ, घोरेपानी। इच्छा आकाङ्क्षा कति छ कति छ, सपना बिस्तारैतिर पुरा हुन्छ। केही छैन गाइसहरू, हाम्रो चाहिँ त धेरै हिँड्नु पर्दैन, घर चाहिँ आइसक्यो। अहिले चाहिँ चैत लाएर होला नि, हरियाली वन जङ्गल चाहिँ खासै छैन, सबै ठाटाठुटी मुढामुढी मात्रै देखिरहेछ। थाक्यो त यार, यो घर देख्ने बित्तिकै ए भइहाल्छ मुखमा। आजभोलि चाहिँ धेरै एकदमै आइरहेको छु नि त म। त्यसो नगर नि पुरा, त्यसरी अहिले भ्याएको त माछा माऱ्यो भने त के। ल हामी चाहिँ आयौँ, हाम्रो लसुन देखाइदिउँ न। यो त प्याज हो यार, यहाँ भने हरियो भएर रहेछ।
ए यसो गर्नु हो, यसो गर्नुपर्ने हो अरे कि हामी भने पुरै भाँचेर बसेको।
यसरी बान्ने अरे कि मम्मीलाई भन्दैन। यो झन् के को हो यत्रो यत्रो हरियो।
हामी चाहिँ फाइनली आयौँ। फुपू, ओ फुपू, झर्ना
भाग्यमानी आशीर्वाद।
सामान
हजुर मात्रै हो
को हुने हो त?
छ कि अरू पनि भनेर नि।
को हुने हो त? छैन खै कान्छी फुपू आउँछ भन्थ्यो क्या होला।
ल हामी चाहिँ आइसक्यौँ। फोटो छा बहिनीको हेर देखाइदिन्छु म हजुरलाई, देखाइदिन्छु हजुरलाई।
छ बहिनीको फोटो
साह्रै रहर इच्छा पो छ कि हेर्ने भनेर ल्याइदिएको। आज फुपू फोटो मात्रै लिनु भने आउँछ होला क्या।
अहिले आउँछ भन्छ।
ए मेरो घर त भन्नु न।
जम्मैले त्यत्रो मान्छे घर बसेर उनीहरूले ढोका त ताला लगाएर राखेको भन्छ। यो त कस्तो बिग्रेको है हामी ढोका खोल्नु
ए सानो फुपूलाई गिफ्ट छिटो लिन आउन फुपू।
ताला ढोका लगाएको झन् राम्रो झन् कालै देख्थ्यो है।
अनि यहाँनिर के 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 मैला सैला थियो अरे, के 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 झुन्डेको सफा गरिदिएको अरे कि दाइले।
हो
झोलाहरू थियो भन्दाखेरि
यिनीहरू होला नि,
हेर्नु न च्याप्टै पारेर झन् कति राम्रो बनाइदिएछ नि त।
यिनीहरू जम्मै
नहेर झन् के भन्छ ताला लगाएको घरमा कोही पनि नभए जस्तो कि त्यो।
हो के ताला लगाएछ कि फेरि अनि ताला लगाएर उता गएको त फेरि हामी फेरि फोटो बनाउनु भनेर आएर ताला खोल्नै भएन,
अनि हो नि त केही भएन, ठिक छ त।
ताला खोल्नै भएन। त्यो चौपती होला नि
ए फोटो चाहिँ यस्तो भएको छ साथीहरू, यो चाहिँ अलग गरेर राख्नु त, अहिले सानो फुपा आयो भने पनि दिनुहुन्छ।
जम्मै फाल्न मिल्ने रहेछ है। ठ्याक्क गयो झ्याल ढोका मात्रै छ।
अब कसको याद आयो त्यसलाई हेर्दै रुने दिदीबहिनी,
के गर्ने त, के गर्ने त भने
मेरो याद आयो भने उ त्यता हेरेर रुने।
आउँछ अहिले कान्छी
लाउरे झोलाको हात धुन पर्यो, लास्टै बाक्लो न बाक्लो भयो यार बुढो।
कोटी धेरै ल्याएको हो टमाटर पनि के टमाटर
के आज टमाटर मात्रै खाने भनेर नि। आज चाहिँ घामले दह्रो डढिनु भयो, कालो हुनु भयो। अब यहाँ झोलामा चाहिँ म हजुरलाई के अरू त केही छैन साथीहरू, एउटा प्रेसर कुकर भने खतरा देखाइदिन्छु।
नै यो हो कि पब्जीको झोला हो कि यहाँ पुरा प्यान स्यान छ।
बिहान याद आयो, बिहान छ अरे कि।
पब्जीको झोला हो कि लेभल 3को ब्याग हो कि
के हो ड्याडी
झोला त्यस्तो कम्फर्टेबल थियो।
यहाँ चाहिँ हामीलाई अब मोल
यो मोलेटो ककटेल के भन्छ त्यो उवाला कि सिसावाला फाल्छ फाल्नेवाला हो, त्यसले हान्यो भने सिधै
जैसी। ओहो हामनको फेरि प्लास्टिक
बोरा
बोरा त्यस्तो रे कि कोसेली त ल्याएर ल्याएर
ल मैले ल्याइदिएँ मै भनेपछि पब्जीको
प्यान हो यो चाहिँ उस हो क्या, के प्यान त प्यानै हो।
फलामको प्यान।
त्यसलाई हाम्रो प्रेसर कुकर हाम्रो फुपूले भनेको अस्ति नै हामी गाउँमा आउँदाखेरि होइन पुरा गएको है, के भन्छ अरे साइङलाई भात पकाउनको लागि 2 घन्टा 3 घन्टा। ओ भगवान्, फुपूले भनेको भात बसालेर गाउँतिर आयो भने बल्ल अझै पाक्दैन अरे। सो फुपूलाई मलाई त्यहाँ फुपू र मलाई अनि के भन्छ अरे हामीहरू आउँदा पकाएर खानु भयो त भइहाल्यो नि।
मसालेको अझै।
खै समाते
लाउनु मेरो गिफ्ट छिटो यहाँ लिएर आउनु।
हस् धन्यवाद।
आया हँसाउँछ
ल
टमाटर बरु यहाँ टर्काले मान्नु पर्यो अलिकता। के लिएर आएको र यो? ए परेन के, खुट्टा ढगाउनु पर्ने के।
किन नगर्ने हो?
जय होस् भाग्यमानी, जे चित्त छ त्यही पुगोस् मेरो।
म त
यति धेरै आमा छ, जम्मै आमाहरूलाई ढोकाउनु पाए त हो।
कति मजा हुन्छ है।
होइन फोटोमा हेरेर
यहाँ यतै ढोकिदिनु नि त हौ।
सबैलाई ल एकैचोटि भनेर कि जम्मैलाई गर्न पाए त यतिखेर नछुट्टिनु पाएन यार।
अनि अनि यो फोटो पनि सिधा गर त बुढा।
त्यतिखेर के भन्छ जम्मै छ छजना आमाहरू छ यहाँ, जब सँगै भएको बेला कति ठिक हुन्छ।
अनि
त्यही फोटोमा त भेट भयो क्या
फोटोमा भेट भयो। म त्यही यही बिहामा आउने भनेर बसेको, छुट्टी नभएर।
अनि त्यतिखेर भयो है।
नन्द यो पनि भित्र राख्नु,
टमाटर त्यहाँ तरकारी
हाल्नु हाल्नु।
यो जोडिदिनु पऱ्यो कि
ल ल आज चाहिँ
भात बसालेको छ, एकछिन त्यो भात पाक्न दिनु पऱ्यो।
म त झन् के भन्नु लाग्यो, हजुर भन्नु लाग्यो त्यो नसाल्नु न कुकरमा बसेर भात खाने भनेको फुपू छिछि भात बसालिहाल्छ यार।
अनि कान्छी फुपूले भात खान खोज्छ भनेर नबसालेर बस्छ, भर्खर बसालेर
ल गाइस अब हामी चाहिँ गाउँ आइपुगिसक्यौँ। अब यहाँ चाहिँ फुपूको आज हामीले चुला फेरेर अनि के भन्छ अरे ग्यासको स्टोभको के भन्छ अरे पाइप पनि जोडेर सबै जोडेर जाने हो। यता आऊ चुला
च्यातिदिने यो प्लास्टिक।
ह्यात्तेरिका फुपूलाई झ्याउ कि हामी आयो, फुपूलाई झ्याउ। मसला पिन्न 2 घन्टा लाउने, तर मैले मिक्सर किन सोधेको थाहा छ बुढो?
ए मिक्सरको लागि हुन्छ, अर्को पालि उ गरिदिन्छु म, सिएसडीबाट ल्याइदिन्छु।
अँ धेरै ठुलो नै पर्दैन नि त, जस्तो मसलाहरू पिन्ने भए पनि हुन्छ। बिचरा यहाँ कति दुःख हुन्छ पिन्नलाई।
ए झ्याउ अब खुरखुर पोखरातिर न
कुन जाम भन्दा नि मान्दैन नि यिनी त, साह्रै भनेको मान्दिनन् फेरि।
जाने हो क्या यहाँ एकछिन सक्दासम्म त गर्नु पर्यो नि भनेर
साँच्चै
नसानो घरिमा त के गर्ने त,
के नि के बसेर खाने होला नि, दुईटा हात पसारेर दुईटा खुट्टा पसारेर।
पोखरा गएर बल्ल त्यसरी खाने
आइसक्यो
गर्नु पर्यो भनेर
पर्यो पर्यो।
जानु पर्यो भनेर के अरे अब के गर्ने
अब हामी चाहिँ एकछिन बुढाले फिट गर्छ अनि हामी यो कुरा सबै कुरा जोडेर जानेछौँ। हो त मनिषा आऊ सुरु आऊ आऊ यहाँ आइज के हो र नमान्ने भनेको
एडिक्ट भएको भए
ल हाम्रो अहिलेको भात दिक्दैन भनेको।
दियो होला। बजै के भन्छ, आमा पनि त रिसाइ रिसाइ भए पनि दिन्छ।
आएपछि त यहाँ ज्याममा भात खानुपर्छ सानोहरू, एक पाथी भात ड्याक्कै। यहाँ चाहिँ उसले फिट गर्ने सुरु गरिसक्यो। फुपू चाहिँ बिचरा यहाँ तरकारी बनाउँदो रहेछ।
त्यो दुधवाले बनाएको त्यो उस्काएर राख्नुपर्छ
फोटो चाहिँ एकदम राम्रो भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। म जेठी, म माइली, म साइलीवाला हो यो फोटो चाहिँ। मान्छेहरूले याद गर्छ नि त यो भिडियो हेर्नुभयो भने।
फोटो राख्यो भने आनन्दै हुन्छ कि सबैले,
याद पनि हुन्छ उहाँहरूको 6 जना दिदी बहिनीहरू।
दिदीबहिनीहरू भनेर।
आज चाहिँ हामी 2 जनालाई दिन्छौँ भने बाँकी 3 जनालाई पनि दिनेछौँ बिस्तारै।
ए हामी मरेर गएर पनि त्यो
त्यहाँबाट त लाइटै जाने होला कि है। ल हामी चाहिँ यो फिट गर्दैछौँ। एकछिनमा के के हुन्छ आज देखाउनेछौँ हजुरहरूलाई। यो चाहिँ हाम्रो गाउँको राम्रो भ्लग। गाउँतिर त रमाइलो हुन्छ नि बेहेरी बेहेरी। लगाइछ हामीले चाहिँ नयाँ नयाँ स्टोभ चाहिँ सत्त लाएर यहाँ फिट गरिसक्यौँ। नयाँ स्टोभ नयाँ पाइप। यहाँ देखाइदिनु पुरानो स्टोभको हालत। यहाँ चाहिँ फुपू छ। ल आउनुहोस् कृपया गरी यहाँ अगाडि प्रस्थान गरिदिनु अनि यहाँ ग्यास चुल्हा अन गर्नु। आउनु त, आउनु न यहाँ अन गरौँ।
गर्नु क्या गर्नु
आउनु त फुपू, सिक्न पर्छ झन्, यही त्यही जस्तो हो क्या।
मन जान्छ
यो अलिकति बटाउनु न।
यो यता
पुरानो जस्तो हो कि पर्दैन पर्दैन।
पर्छ क्या हो।
यो
ए ल ताली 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 बजाउनु न त धन्यवाद। यति हो, के गर्नु पर्दैन। म बालौँ।
आजभोलि यस्तो चारपट्टि आउनु रहेछ, पहिलाको जस्तो गोलो भएर नमिलेको के
इस
ल भयो।
अरिटाले यो चुला त यो भाँचिएर
ल है, हामीले यो चाहिँ फिट गरिसक्यौँ फुपूलाई। अब अर्कोचोटि आउँदा चाहिँ टक्कै यो चुलामा छिट्टै छिट्टै भात खुलाएर दिने।
ट्याक्क पकाएर खाने
मम्मीले छिटो भात पकायो भने कुकर उस्तै ग्यास उस्तै है फुपू है।
के बोले पो त
यहाँ पाक्दैछ हाम्रो फेरि मिठो मिठो मासु,
स्यालको रोटी
सेलको रोटी। ल भयो होला फुपू।
पाक्यो होला।
उतारेर खाऊ।
न्याङ्या के अरे चाख्ने होला नि, उस गर्ने होला नि त। अनि के भन्छ अरे चढाउने क्या। यस्तो मिठो भयो यार। अरू त कुनै, म त आन्द्रा खान्छु ल साथीहरू। My favourite one.
अब त्यो तरकारी उतारेर खाजा खाऊ।
खाइस् त्यो। 1 2 3 गो। ए
चाउमिन आधा राख न बनाएर।
अनि अर्को अर्को भाँडामा राख्नु।
आधा राम्रो हेर्नु कस्तो रहेछ। तिमी त कस्तो हो कि माग्छिन्। तिमीलाई त छ त सक्ने म हाल्छु।
टाउको टाउको सिँगेर।
मुटु मुटु खोजेको मैले त।
त्यो अघि काँचो मासु के
ए भयो फुपू, पाक्यो क्या मस्त
के उतारौँ के पाकेछ नि त है।
पाक्कोमा। अघि त्यो यहाँ चाख्नु पर्यो, चाख्ने पनि फेरि एउटा हो, दुई तिनवटा झिकेर चाख्नु पर्ला।
चाख चाखेको पनि के होला भने पकाएको त हो।
ए न यो कलेजहरूलाई दिन्छु, यो पाङ्ला ए मुटु मलाई दिनु ल।
मलाई दिनु ल, म उचालिदिन्छु ल।
ल भयो, अब चाख्ने हो क्या।
ल खाऊ अब
कस्तो बिरामीको बेला चुनो खाएर मर्ने हो क्या।
ए दुईजनाले भ्याउने रे।
दुईजनाले
यो खायो भने त ड्याडीलाई पनि खानु मन लाग्छ होला होइन, कस्तो मिठो।
रोटी खाऊ बसेर खाऊ।
के हो र खै।
के हो खैको क्या, अर्ग्यानिक स्मोकी।
त्यो कुकुरले धेरै तरकारी खाना क्या, त्यही अलिअलि बस्छ खान्छ। दाल पकाएर पनि खाना कि त्यसले पनि दाल नुन नखा त चोखो राख।
ल ल
अब रोटीसित खाऊ र।
मस्त मनपर्छ है।
त्यहाँ त्यो पानी तताएर राखेर त्यो मिजा काटेर हामी आफै बनाउँछ। कति मान्छे खुवाउने हो जे हो त्यत्रो बच्चा बनाउनु मैले बनाउँछु भन्ने। अहिले मम्मीले बाह्रलाई बोलाएको भने ए त्यसले झन् जान्दैन मैले जति पनि भन्ने लातार के गर्छ झन् घिनको लाग्दो म आफै बनाउँछु भनेर त्यही भएर। अस्ति यो प्याज डल्लाकै परेको थिएन मैले अस्तिको शनिबारको हप्तामा भाँचेको त अहिले यत्रो भइगयो कि यत्रो यत्रो भइगयो कि यो प्याज
फुपूले चढाइ चढाएन, हामी यहाँ खानै आँटिएको छ।
के को चढाउने हो, चढाइ बिहानै मैले
सेल खाइहाल्नु पर्यो। सेल
सेल खाउन अनि त्यो तरकारी मात्रै खाएर बसेछ, यता बसेर खाऊ न। म थाल धोइदिन्छु रोटी हाल्दा
खाना आत्तिएर खाएको नि।
यही मात्रै खाएर बसेछ।
हड्डी चपाउनु, हड्डी लभर गाइस, यिनको मुखबाट मुखमा मासु पसेर
रोटी
मेरो हात चाहिँ धेरै छैन
हो र।
तरकारी मात्रै के के रुचाउँछ खाऊ त, त्यो
धेरै नहाल्दिनँ म त, धेरै नहाल्दिनँ म त, दुइटा मात्रै हाल्दिनँ।
खाऊ न
बरु पानी खानु मन लागेको थियो, स्वाट्ट एक गिलास पानी के स्वाट्ट अन्त त रक्सी झैँ लाग्छ क्या।
पानी के होइन के चिसो के चिसो छ,
ओहो आँखा पिरो भयो, पर्दैन कि पानी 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 दिनु होइन, अहिले एक गिलास त पानी खान्छु।
चिसो लेखा भनेको त्यहाँ
बिचरा फुपूलाई मात्रै झ्याउ के, मलाई त यहीँ हालिदिनु फुपू,
कस्तो कस्तो हालेको
जस्तो हालिदिनु हुन्छ। मुलको पानी।
ओहो यो गोलो गोलो खाऊ तिमीले।
है।
त्यसै नै हाल्दैन एकै ठाउँमा।
रोटी
सेल मात्रै खाएर अगाउने के हो, भात नखाने के हो?
भात जाने बेलामा खाने नि,
यसै नै हुन्छ क्या मासु।
एकै ठाउँमा खाने।
किन जुठा गर्नु भयो।
रोटी बिगरेर खाऊ न।
ऊ त्यो ग्यासको रेगुलेटर स्याहारेर राख्नु त्यो।
यसको
सेलरोटी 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 भनेको।
यो बिगेर भनेर अर्को ल्याएको मैले आज कतिहरू आएर होइन रहेछ, यो नै बिगेको रहेछ। यो चाहिँ
पाप बिग्यो हो पाप।
के बिगेको कि के बिगेको के बिगेको
एकछिन मैले झोक्दैछु क्या हो।
बिउ खाएको के खान्छ के हुन्छ। यो चटनी बनाएको त डढेछ
के को?
यो प्याज पातको
प्याजको पातको ओहो मिठो हुन्छ।
खाऊ त कस्तो छ, अलिकति तिल डढेछ कि
प्याजको पातको मिठो छ।
मिठो त।
तितो छैन,
अलिअलि कता कता छ,
ऊ तिल डढेर कि।
कता कता।
हात धोयो है, यो हात नधोए खाइस् भन्नु। बुढाबुढी मोटाउनुको राज हो क्या हो।
पाहुना खाँदै ठिक त हुन्छ।
सबभन्दा फेभरेट अन्डा मुटु।
ल बाबु यो पानी रसी खाएको छैन होला के?
साधु साधु भइसक्यो मेरो बुढा त, ज्ञानी, केही खान्न, चुप्पा मात्रै खान्छ।
त्यस्तै जाति हुन्छ खानेहरूलाई कति रोग लगाएर अहिले के खान पाखा बिचरा 8 बोतलको जर्किन बोकेर हिँड्ने बिहानदेखि।
हो नि, हो नि। ओहो, आफूलाई फेरि कसले भन्ने होला के,
म त खान्न भयो त्यो जर्किन बोकेर हिँडेर कहाँ खान्छु? पाएँ भने अलिअलि
त्यसरी खानुहुन्न,
बेलुकामा
खायो भने पनि लिमिटमा खानुपर्छ, हर चिज हर
बिहानै उठेदेखिको त्यही मात्र खाएर हिँड्ने त्यो अहिले दाइ त्यस्तो भएर बसेछ खाँदैन त्यो।
मान्छेले। अनि त्यही भएर देखि देखि आफूले कसरी खाने हो नि त।
हजुर मैले त त्यो बेलुका मात्र अलिअलि खाने, नत्र त खाँदैन।
ल साथीहरू, हामी चाहिँ खाजा सुरु गरेँ है त।
कहिले कहिले लाग्दैन र हो, नत्र त।
हजुरहरू चाहिँ हेर्दै गरिनुहोस् एकछिन। अब यहाँ फुपूसँग एकछिन गफगाफ गरिदिन्छौँ, त्यही हो। लगाइन्छ
अब दाल पकाउने हो कि होइन त?
साँच्चैमा फेरि खाइयो यार यो मुकबाङ्गरहरू खानुभयो आज पनि अलिकति लिएर सेल खायौँ, लक्सी खायौँ।
कान्छी फुपू पनि आइपुगेन त,
ल अहिले भेट्छु ल, खान्छु हामी अब।
फोन गर्ने छिटो
हेलो हेलो, हामी चाहिँ यति धेरै खाना खाएर एउटा सेलरोटी पनि खाएको देखेको छ नि त अलरेडी।
सेलरोटी
अनि खाना सेलरोटी मासु जे खाइगयो, यति धेरै खाएर एउटा पाठी ढालेर पनि मेरो बुढा चाहिँ पुरा यहाँ ओ my God, कहिले भुट्टा पाकेर हाम्रो कहिले भुट्टा पाकेर गरेर खानु। हाम्रो चाहिँ यहाँ जो पनि आएपछि छुट्टै सानो हुन्छ कि ओ my God.
एउटा पाठी धान्छ है, पाठा पुरा पाठी।
पाठी ढाल्यो,
मलाई समात्न पठायो, म डराएँ।
काटौँ कि काटौँ कि नकाटौँ, काटौँ कि नकाटौँ भन्यो मलाई। सो that's भइहाल्छु नि म, कस्तो कुरा गर्छ। यहाँ मासु चाहिँ
ह्याकुला देखाएको न, यो ह्याकुला
यहाँको ल्याएकोले चाहिँ आफूले हाने अरे अझै, तर मेरो बुढा त्यति स्वार्थी छैन नि, एउटा त मलाई दिन्छन्, नत्र भने आफूले एउटा दिएर मलाई तिनवटा दिन्छन्, एउटा खाएर एउटा तिनवटा दिन्छन्।
पाइयो तिमीलाई
त्यति साह्रो छैन म,
लोभी।
राम्रो पाएर खायो, नराम्रो पाएर खायो बस। नत्र भने त्यस्तो मासुमा लोभ लालच छैन मलाई, तर किन यता धेरै उज्यालो ब्राइटनेस धेरै आएर हरान्छ। उता उता यताको दृश्य फेरि छुट्टै छ कि, खत्रै छ यता फेरि। आङ्ग्रा भुँडी फुपूले धोएर हाम्रो कान्छी फुपू भर्खर आउनुभएको। नमस्ते हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
नमस्ते, धन्यवाद।
उहाँ हुन्छ फेरि बाख्रा बाख्री पाठापाठी केही खानुहुन्न, जस कुखुराको मासु मात्रै खानुहुन्छ। हाम्रो भुट्टाको लागि यहाँ चाहिँ रेडी हुँदैछ।
नसहेर क्या
नखाने भएर त्यही भएर नि यहाँ टाढोबाट पाइपबाट पानी हाल्यो अरे।
नखानु भए पनि मैले यहाँ काम गरिरहेको
ओ जे काम त गरिदिएको छु भन्नु न।
छ त।
ल है ल, धन्यवाद त्यसको लागि तपाईँलाई। अहिले हामीले खाना नदिए पनि यसो हेर्न चाहिँ दिनेछौँ अवश्य। सानो फुपूला कहिले फुपूला हो, माया फुपूला हो यो फोटो चाहिँ। उहाँ पनि फोटो हेरेर सही खुसी हुनु भइसकेको छ।
बोल्दा बोल्दा कोक हाल न सानोमाले।
मक्ख परिरह्यो। बुढीलाई हजुर एकदम रेस्पेक्ट गरेर के भनेर बोलाउनुहुन्छ, त्यही भनेर बोलायो भने म त दिन्छु।
भुन्टु कोक।
त्यस्तै पो हो,
रेस्पेक्ट भन्नाले त त्यही त, मेरो माया गरेर भन्ने चाहिँ भुन्टु हो।
माया गरेर।
भुन्टुभन्दा अरू
अर्को पनि भन्छ भन्नु न, अर्को भन्नु यो नरिसाउन कान्छी भन्नु न एकचोटि यार।
कान्छु नरिसाउन कान्छु कसले।
त्यति भन्छ फेरि पिलिक्कै बुढी त फेरि आमा नाकको टुप्पा भएको रिस धरी भुइँमा झरेर जे भने त्यही फुरुक्कै दिइहाल्छ बुढीले फेरि।
ए टाउको पनि त फुटाउने होला अहिले भुटा हाल्नुलाई। यो कान यत्रो थियो भने चाहिँ बिचरा फेरि म उस गर्ला
त्यस्तो होइन नि, त्यस्तो होइन नि ड्याडी, त्यस्तो होइन क्या।
ए
यस्तो हो कि पाठा पाठी सबै काटेर खान्छ होइन, त्यो पाठा बिचरा पाठी बिचरा बोका बिचरा पाउनु भएको बिचरा पाइरहेको बिचरा भन्नुलाई नि यो त कि त हामीले केही पनि मारेर खानै भएन हो कि होइन, मारकाटै गर्नु भएन। मारकाट गर्छौ भने त अब के त यो पहिल्यैबाट आएको यो चलन हो कि चल्ती हो कि के हो थाहा भएन है।
म त सानो भएर काट्न मनै नलाग्यो।
मलाई झन् कस्तो भयो होला छेउमा राखेर
अनि त्यहाँदेखि ए काट्नु थाहा छ भनेर नि काट्दैन।
म भन्दिनँ। अनि फेरि यस्तो हो क्या,
सानो भएर साह्रै सानो लाग्यो मलाई त, त्यो भएर म त सानो भन्छ किली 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 लाग्छ।
अनि फेरि माफीले फेरि होइन मलाई यहाँ झ्याउ भइरहेको छ, साह्रै दुःख दिन्छ, काट खाऊ भन्न थाल्यो। सो त्यही भएर काटेको। अहिले मासु त मिठो हुन्छ पाठापाठीको, धेरै मारकाट गरेर देखाउनुहुन्न क्या बुढु भनेर काटेको देखाइदियो भन्दै जस्तो छ।
यो त यस्तो छैन नि त, रगत छैन केही छैन, मासु हो। मासु काटेको त पाइयो नि।
ल अब हामी चाहिँ एकछिनमा भुट्टा बनाउँदै गरेको देख्नुहुन्छ हामीलाई। किन काटेको त फेरि त्यसलाई?
खुट्टा पुल भनेको नि तँलाई।
कुचेक चिजहरू राख्नु नै ठिक छ भनेर मलाई लाग्छ। तिमीलाई कस्तो लाग्छ? यो त बल्ल खोजी खोजी खान मजा आउँछ। ठुलो टाउको
अनि अरू यत्रो भन्नु नि। ल अहिले चाहिँ हामी भुट्टा बनाउँदै गरेको, भुट्टा बनाउँदै हजुरहरूसँग भेट्छौँ, कस्तो हुन्छ चाखेरै चाखेरै देखाउँछौँ हजुरलाई। मेरो बुढाले बनाउँछ होला भन्ने ठुलो आशा छ।
बनाउँछु।
यति त छिन् के माया गर्छिन् बुढाले, कम माया गर्छ मलाई होइन बुढा? त्यही हो भन्न नमिल्ने। ल ल बाई,
टाउको फोड्यो है त मैले।
अहिले भेट्छु ल।
यो राखिदियो
सबैभन्दा झ्याउ लाउने काम भनेको यही मसला पिस्न होला, संसारकै सबैभन्दा झ्याउ लाउने काम पर्यो मेरो हातमा। ओ my God, म पनि कम बालो छु, पहिला अदुवा लसुन मात्रै पिने, खुर्सानी मात्रै, अब यो पिन्दैछु। बिचरा मेरो बुढी रुँदैछिन्, मेरो बुढीले पकाइछिन्, कति मिठो बनाउँछिन्। बस्न पनि फेरि कति माल केटी झै बसेछिन् कि लुङ्गी सेपेक्क पार बुढी।
देखाउन ट्याक्क।
यहाँ त देखेछ नि मासु, यहाँ मेरो क्यामेरा अगाडि पोल्छ कि। यहाँ मसला पिन्दै हो, दुःखको काम गर्दैछु छ होला ड्याडी।
मिट मसला म त बेसहरूमा देखेको कि मिट मसला हो।
जय माता दी। कहाँ न कहाँ सजिलो छ साथीहरू, हो क्या र? पसिना नि आउनु लाग्यो, कहिले नआउने पसिना मान्छे।
आगो छेउमा बसेर हो।
सके समयलाई यहाँ म पानी हाल्दै पिस्दै गरेर लच्याक्क पार्छु अनि खाने बेला भेट्छु ल साथीहरू। अनि मैले चाहिँ अर्ग्यानिक सिबी टिपेको, यो त बजारमा पनि फल्छ, यो त झन् कहीँ फल्दैन ल।
एउटामा एउटा है, कति झ्याल्टिएर यसमा यो दुइटालाई राख्नु रिसाउँछ होला। यो त कति बेला त थाहा पनि छैन होला यो त।
यो त मैले त फर्स्ट टाइम देखेँ ड्याडी हो यो सिबी के।
यस्तो पुरै देखेछ। हाम्रो पनि त खुसी भएर यो भिडियो, यो म भिडियो हेर्दा त खाइहाल्छ र हाम्रो। ल हामी चाहिँ अब बिस्तारै निस्किन्छौँ। अब चाहिँ हामी भुट्टा खाने हो, भुट्टा। ल गाइस, हाम्रो चाहिँ यहाँ खतरा कि यहाँ बुढोले खतरा दामी बनाइसकेको छ। म त यहाँ भर्खरै एउटा मुटु देखेँ,
छानेर खाउँ न।
त्यो मेरो जिब्रो हो क्या,
जिब्रो ठुलै छ, लामै छ।
र यतिमै पऱ्यो। ल मुटु यहीँ पऱ्यो होइन, कस्तो टाउको खतरा खतरा गरेको झन्। This is my हजुरले हालिदिन्छ।
ए भयो भयो भयो।
फुपू आउनु खाने।
भात
आज फेरि मुसाले, कुन मुसाले खाएछ भात
छेवाले खाएको, कान्छेवाले।
थाहा छ। आज त भात धेरै नखानु पर्ने जस्तो छ। मेरो बुढालाई चाहिँ यति, मेरो फुपूलाई चाहिँ यति भात फेरि यति खानु दिन्छ होला भन्छ है डाइरेक्ट गाउँतिर गर्दाखेरि फक्क भएर। कति हालिदिनु हजुर भात भन्नु त?
त्यो वान चिकन फोर आइटममा पनि त्यो भात कस्तो दामी थियो, गिली गिली भएको के भात हो के हो।
अहिले हजुर भात खानु कि यति मात्रै हालिदिन्छ है। अहिले बुढो थप्नु के, मलाई पनि भोक लाग्छ नि धेरै।
मैले यति मात्रै खानु।
फुपूलाई कहाँ हालिदिनु त नि मासु? फुपू हजुर मासु नानीको मासु कुलाङ काएकोले।
होला नि कायो किर्बुजा धेरैमा कोही चिसोले कि दिस ठुलो।
ल अब हाम्रो चाहिँ खानेकुराहरू सबै हालिसक्यौँ। अब चाहिँ हामी घटटट्ट लाएर खान्छौँ।
यो खान्छ कि यो खान्छ पानी यो खै
अहिले भर्खर के भन्छ अरे, अहिले भर्खर
3 बज्यो, बिहानलाई 3 बजे हामी यहाँबाट हिँड्छौँ भनेर बल्ल भात खान लाग्छ, नखाएर खानु है, मासु मात्र खाएर आइहाल्छ। के गर्ने, मुटु मुटु बिच हाम्रो सल्लाह भइसक्यो। छिटो भात खानु ढिलो नगरिकन म चाहिँ खाइहाल्छु अब।
ल नस्ती भन्नु मान्छे खोइ तरकारी हालेको
यसो गरम गरम खायो होइन।
भातसित के यहाँ रस छ के
यसो खाँदा नि हुन्छ गाउँतिर त्यो।
रसमा खान्छु म त, अलिकति
यहाँ रस छ भनेछ। ल
रस मात्रै हालिदिनु मलाई।
कति धेरै हालेको भात यति छ, कति धेरै हालेको भात यति छ।
मलाई खानु यति नै हो भात। भयो भयो, मिसी नहाल्नु है, मिसी नहाल्नु। भयो भयो, झोल पनि भयो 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 भयो।
पखेटा छ भयो
म चाहिँ खानु सुरु गर्छु अनि मासुहरू राख्छु खान्छु।
तँलाई
ल अब म पनि खान्छु है। खानासाना खाएर अब लाग्ने बेला यिनीहरूलाई मिल्छ।
भेटौँ न।
आज चाहिँ बाटोमा भेट्नुपर्छ एउटा दुइटा जग्गामा तपाईँहरूसँग। फुचुङमा भेटौँला, फुचुङको ओह्रालोमा।
ओके
खै गएर भेट्ने होला।
खै भेट्ने होला हाम्रो।
ल है,
ओके म खा
ल अब चाहिँ यहाँ भाग लाउन लागिरहेको छ, कसलाई कति कसलाई कति भनेर।
कला कति होइन चाहिँ हामी मिलाएको हो क्या बुढा। यो चाहिँ तिम्रो मामा अनि माइजूलाई यो सेल, यो चाहिँ तिम्रो, यो चाहिँ मेरो सासूलाई, यो चाहिँ भुटुवा, यहाँ पनि छ अलिकति
यहाँ छ है भुटो अब
भुटुवा।
यता फेरि हाल्नु पऱ्यो है।
पहिला मुही हालौँ त, मुही हालौँ त।
बोरामा बोरा
खै ड्याडी उ त्यो लिएर आउनु त बुढो, उ त्यो के बोरा लिएर आउनु न, त्यहाँनिर मुही हालौँ, मुही हालेर त्यसलाई बिच बिचमा यसलाई भुसार्नु मिल्छ क्या।
के
त्यतिकै
अँ होइन, प्लास्टिकमै हाले पनि।
यो झन् बिहान कलिलो टिपेको छु मैले बाटो बाटो
हामी चाहिँ आज अब हामी चाहिँ अब चौपानीबाट कोसेली लिएर फर्किँदैछौँ।
ठुलो लिएको त्यस्तो
यो रह्यो यो रह्यो साइनी अनि आन्जालाई घिउ, अनि यहाँ रह्यो मही। उ त्यो पनि दिनु त, त्यो पनि हो क्या।
यो त बियर जस्तो निस्केको त छिज।
त्यो पनि हाल्नु
के
करेलाले सुकाएको हो अचार खानु।
फेरि ल्याउनु यहाँ हालौँ त, हो यहाँ हालौँ।
यो उसलाई न कुकुरलाई खुवाएको थियो न जरामा
हो त्यही हालिदिउँ, त्यही हालिदिउँ, गरम हाल्नु।
जरा जरा निल्छ कि
यो डिग्ला लोकल म्याको
अनि यो चाहिँ यहीँ हालौँ है बाबु, खै झारिदिने। यो चाहिँ मेरो ब्यागमा अलग हालौँ लागि है।
अलग राखेर पछाडि बोकेको
कसैले आमाले मक्का परेर खाने भयो। अब
कोदो झारिदिन्छ अब।
कोदो पनि हो धेरै नै छ कि कति हो र, कति हो र नानी?
एक फेरि पठाइदियो भने पुग्छ मलाई आगो मलाई भन्छ त्यो बोरामा लाने त होला
आगो भनेको अब वैशाख लाउनु कति दिन छ र? 20 दिन त छ।
होइन क्या, आगो कुरो नपाउँदासम्म लाग्यो।
ए हो त, अब अहिले चैत महिना चल्दैछ, 81 साल भनेको आगो मम्मीले पनि उल्लु बनाउने छ्यामैलाई।
3:30 भइसक्यो साथीहरू, 3:30 भइसक्यो। अब चाहिँ हामी यसो गर्दा बोल्छ नि।
मेरो घडी बोलेको छैन।
यिनै वाके पाउने भारी साथी पाउने र
हामी चाहिँ अब यहाँ टक्क पाउडर बोकेर जाँदैछौँ पोखरा।
ल लगाएर होस् गिन्थिँदैन हामी निस्केर पाल्न मासु तारा
मैले जस्तै जुन एक्लै रात कट्यो कि होला नि अरू छिट्टै भेट देवीलाई भाग्यो कि रमाई जाउँ कि झुमीमा छु कि उफ्री आज म आकाश छु।
आएको गेट
होइन के भयो मायाले बोलायो भयो क्या,
भोलि पर्सि आइज बाउ लिनु त।
मैले जस्तै जुन हो के तर राख्ने भयो क्या। सानो किन बेहुलायो भन्नु होला। ल हामी चाहिँ निस्किन लागेको, हामी खैरेनी एक छुस बस्छौँ, कासु कोसेली दिन्छौँ अनि फर्किन्छौँ।
अलिकति बुट भनेको
हाम्रो पोखरा रामबजार वडा नम्बर 15 घर नम्बर 133 मा रुमायाको काखैमा राख्दिनँ क्या मैले, कराउँछ मलाई।
भइसक्यो ल।
ल फाइनली गाइज कोसेली चाहिँ यहाँ तिनवटा कुच्चो पनि थपेको छ। अब लाउरे चाहिँ टक्क आफ्नो सहरिया मायालाई याद आएर जाँदैछ, गाउँको मालीलाई छोडेर। ल गयो फुपू, राम्रोसँग बस्नु, याद आयो भने उता फोटो हेर्नु, मेरो आयो भने चाहिँ उता माथि हेर्नु।
ल ल
त्यही नै अब हामी चाहिँ लाग्छौँ पोखरातिर।
ल ल राम्रो जाऊ है।
ल ल गएको ल फुपू, ओके।
ए बेला त नहिँडेको भनेछ।
अब हामी छिटै आउँदैछौँ, मम्मी पिर नगर्नु, बिस्तारै। ल गयो फुपू, बाई बाई, राम्रोसँग बस्नु। म चाहिँ यहाँ लाउरे झोलाको लाउरेको झोलामा के के छ पक्कै पनि देखिहाल्नु भयो होला। हामीले चाहिँ यहाँ पाठीको मासु पनि हालेको छौँ। यहाँ अदुवा छ, कुच्चो हातमा देखिहाल्नु भयो। म 3-4 बोतल कति बोतल छ। बाटो चाहिँ यस्तो छ, तर केही छैन, ठिकै छ। हाम्रो चाहिँ धेरै छैन। अब सरर बुढाबुढी आरामले हावा खाँदै जानु। मेरो बुढा चाहिँ टक्क लाएर क्यामराम्यान बनिराख्नु भएको छ भने क्यामराम्यान बनेर मलाई भ्लगमा साथ दिनुहुँदै हुनुहुन्छ। सो अब हामी चाहिँ यही बाटो आउँदै गर्दा भ्लग स्टार्ट गरेको हो भने अब हामी यही बाटो हुँदा हुँदै भ्लगिङ गर्नेछौँ। यसपछि हामी खैरेन्टार छुस्स पस्नेछौँ मम्मी बाबासँग अनि पोखरा लाग्नेछौँ। साथीभाइहरू, अब मेरो नयाँ नयाँ भिडियोहरू फेरि पनि आउनेछ पक्कै पनि। मेरो बुढा आउनु भएपछि अब हामी चाहिँ अहिलेलाई चाहिँ पोखरातिर लाग्छौँ। अनि यो भिडियो एकदम गाउँतिरको रमाइलो तरिकाको छ, कृपया हेरेर साथ दिनुहोला। अनि जतिजना नयाँ हुनुहुन्छ, मेरो भ्लग भर्खरै हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि म चाहिँ
हजुर
My God. ल ल, अनि हामी चाहिँ लाग्यौँ पोखरातिर। राम राम। झोला होइन, झोला होइन ड्याडी। ल ल, बाई बाई। कस्तो गर्छ रे हजुर छोरी गर्दा? हो कि कस्तो रे? यस्तो हो कि कस्तो भन्नु न, कस्तो?
त्यही हो।